हजुर नमस्कार अनि धेरै धेरै हार्दिक स्वागत छ फेरि पनि हाम्रो सम्पूर्ण साथीहरूलाई कार्यक्रम उकाली ओह्रालीमा। आज पनि तपाईँहरूको माझमा हामी उपस्थित भइसकेका छौँ उकाली ओह्राली लिएर तपाईँहरूको घर घरमा, तपाईँहरूको समीपमा। र आज शुक्रबार विशेष गरी विदेशमा रहनुभएका साथीहरूसँग हामी सहकार्य गर्ने गर्छौँ, कार्यक्रममा रमाइलो गर्ने गर्छौँ। र विदेशमा हुनुहुन्छ तपाईँ, यदि हामीसँग कुराकानी गर्न चाहनुहुन्छ, आफ्नो घर परिवार, आफ्नो साथी र आफ्नो गाउँ टोल छरछिमेक कोही विशेष मान्छेलाई केही भन्नु छ, केही सन्देश पठाउनु छ, छोड्नु छ र हामीसँग पनि कुराकानी गर्नु छ भने तपाईँले कार्यक्रममा आज सहभागिता जनाउन सक्नुहुन्छ। फोन गर्न सक्नुहुन्छ 4006533 र 4006534 मा। त्यसै गरी हामीलाई एसएमएस पनि पठाउन सक्नुहुन्छ उकाली ओह्रालीको पेजमा गएर, तपाईँले कमेन्ट बक्समा गएर त्यसै गरी हामीलाई म्यासेज पनि इनबक्स गर्न सक्नुहुन्छ। र त्यसै गरी हामीलाई तपाईँले स्काइपमा पनि फोन गर्न सक्नुहुन्छ। स्काइप आइडी त्यही पुरानै रहेको छ, उकाली ओह्राली इमेज। उकाली ओह्राली इमेजमा तपाईँले कनेक्ट गरेर हामीलाई स्काइपमा पनि फोन गर्न सक्नुहुन्छ। हामी तपाईँसँग पनि मजाले प्रत्यक्ष कुराकानी गर्नेछौँ स्काइपमा पनि। त्यसै गरी तपाईँका सम्झना सन्देश स्वरूप एसएमएसहरू पनि लिनेछौँ र त्यसै गरी तपाईँसँग प्रत्यक्ष अप्रत्यक्ष जसरी हुन्छ तपाईँसँग फोनमा पनि कुराकानी गर्नेछौँ। तपाईँलाई जहाँ पाइक पर्छ, जहाँ सजिलो लाग्छ, जसरी तपाईँलाई सहज हुन्छ त्यसरी नै तपाईँले हामीलाई आफ्नो पनको सम्झना दिलाउनुहोला। सम्झना भन्नाले एसएमएस पनि गर्नुहोला, सक्नुहुन्छ भने तपाईँलाई एसएमएस गर्न मन लाग्छ भने एसएमएस गर्नुहोला, फोन गर्न मन लाग्छ भने फोन गर्नुहोला। त्यसै गरी भिडियो कल, त्यसै गरी प्रत्यक्ष कुराकानीको लागि स्काइपमा पनि गर्न मन छ भने स्काइपमा पनि फोन गर्न सक्नुहुन्छ र फोन गर्नुहोला। र आज शुक्रबार, त्यसै गरी नेपालमा हुनुभएको, त्यसै गरी स्वदेशमा हुनुभएको साथीहरूले चाहिँ कार्यक्रममा अवधिभर हामीलाई हेरेर साथ दिनुहोला। फोन प्रयास गरेर बिजी नबनाइदिनु होला, किनकि विदेशमा हुनुभएका साथीहरूको लागि मात्र आज हामीले छुट्याएका छौँ। अरू बेला त तपाईँहरूलाई हामीले फ्री छोडिदिएका छौँ, जसले पनि फोन गर्न सक्नुहुन्छ, आफ्नो माया दर्शाउन सक्नुहुन्छ, फोन गरेर हामीसँग रमाइलो कुराकानी गर्न सक्नुहुन्छ। र त्यसै गरी अब स्वदेशमा अब गाउँघरतिर यो साउनको महिना छ, रोपाइँ पनि अब चलिराखेको छ, कतिपय ठाउँमा रोपाइँ सकिसकेको छ र एकदम व्यस्त यो मानो रोपेर मुरी फलाउने समय पनि भन्छ, त्यही भएर गाउँघरतिर व्यस्त नै हुनुहुन्छ। अब कति मेलापातमा हुनुहुन्छ होला, यताउता आफ्नो काममा व्यस्त हुनुहुन्छ होला र घरमा यसो दिउँसो घाम लागेको बेला यसो घरभित्रै बसिराख्नु भएको छ, टिभी हेरिराख्नु भएको छ भने मात्र हामीलाई हेरेर साथ दिनु होला भन्छौँ। र विदेशमा तपाईँ जहाँ जहाँ हुनुहुन्छ तपाईँहरूले हामीलाई फोन गर्न सक्नुहुन्छ। के छ तपाईँहरूको हालखबर? सात समुद्र पारी हुनुहुन्छ अहिले त अब जहाँ भए पनि होइन, सात समुद्र पारी भए पनि, जहाँ नेपालमै भए पनि मजाले आफ्नो सहभागिता जनाउन सक्नुहुन्छ फोन मार्फत, त्यसरी स्काइप मार्फत है, त्यसरी एसएमएस गर्न सक्नुहुन्छ फेसबुक मार्फत। हाम्रो उकाली ओह्रालीको फेसबुक पेज रहेको छ उकाली ओह्रालीको, तपाईँले सर्च गर्न सक्नुहुन्छ, उकाली ओह्राली नै रहेको छ। र अहिलेको लागि भने साथी आउनु भएको छ अरे, उहाँलाई धेरै नकुराउँ, उहाँसँग कुराकानी गरौँ। नमस्कार, कहाँ आउनु भएको छ? स्काइपमा हो कि फोनमा हो? नमस्कार।
हजुर नमस्कार,
नमस्कार, को बोल्नुभयो, कहाँबाट?
म साउदीबाट रोहिणी गौतम।
रोहिणी गौतम, पुरानै साथी हुनुहुँदो रहेछ है। रोहिणीजी, नयाँ खबर के छ?
ठिकै छ दिदी, आज पार्वती आउनु भएको छ के हो अहिले त?
हजुर,
दिदी आउनु भएको छ आज, मैले चिनिहालेँ बोल्नु।
ए मलाई चिन्नुहुन्छ?
अनि बोल्नु बित्तिकै चिनिहालेँ नि।
हो, बिर्सिनु भएर हिँड्छ, खुसी लाग्यो रोहिणीजी, धेरै धेरै धन्यवाद है। म त बिर्सिनु भयो कि हाम्रो रोहिणीजीले मैले मात्रै सम्झ्या हो कि भनेर।
हजुर हजुर, कहाँ बिर्सियो अनि कहाँ हराउनु भयो दिदीहरू? अब म बिर्सिन्छु, कहाँ जानुभयो कहाँ जानुभयो, किन आउनुहुन्न दिदी, आज कता हराउनु भयो भन्छु। अनि दिदीहरू यसो म्यासेज त पठाइरहेको हुन्छु, अनि यसो फोन गर्दा कुरा गर्छु भन्छु, त्यतिकै कुरा गर्दा
त्यही त नि, हाम्रो रोहिणीजी अस्ति काठमाडौँमा यहाँ खोज्न आउनु भएको थियो अरे के, पार्वती दिदी हरायो भनेर है।
हजुर
अनि तपाईँको नयाँ खबर चाहिँ के छ?
हजुर।
साउदी अरबको कस्तो छ मौसम अहिले, हावापानी कस्तो छ? गर्मी छ होला सायद होइन?
अहिले यता ठिकै छ हावापानी, अब यता अहिले गर्मी त्यस्तो पोल्ने गर्मी छैन, ठिकै ठिकै छ, सहन सक्ने नै छ। अब त्यस्तो साह्रो गर्मी नै त छैन यता अलिक।
अहिले त्यहाँ कति डिग्रीसम्म छ तपाईँ बस्नुभएको ठाउँमा चाहिँ?
अब कता कता दमाम जतातिर अहिले 40-45सम्म छ अहिले म बसेको ठाउँमा।
40-45 भनेको त ठिकै त होइन त है, तर तपाईँहरू बानी पर्नु भएको होला होइन?
म बसेको ठाउँमा चाहिँ
बानी भइसक्यो।
यता मदिनातिर पर्छ हाम्रो चाहिँ, यता जता दमामतिर चाहिँ गर्मी नै छ अरे।
ल ठिक छ, अरू केही छ भन्नुपर्ने कुराहरू रोहिणीजीलाई?
आज हजुर अलिक आवाज पनि क्यार आइरहेको छ।
अरू केही छ? खुसी लाग्छ?
के भन्नुभयो अलिक प्रश्न सुनिनँ त।
के भन्नुभएको मैले कुरै बुझेको छैन, मेरो एकदम पसिना आइरहेछ है, मुखमा गर्मी भइरहेछ, एसी लगाइरहेछ तर पनि गर्मी भइरहेछ। तपाईँहरूको 40-45 डिग्रीमा पनि कसरी बस्नु भएको छ है?
होइन ठिकै छ दिदी। अनि त्यतापट्टि हजुर।
रोहिणीजी, मेरो आवाज राम्रोसँग सुन्नु भएको छ? रोहिणीजी, ल रोहिणीजी हुनुहुन्थ्यो, उहाँसँग कुराकानी त भयो तर राम्रोसँग बुझिएन होइन, अलि सफासँग उहाँको आवाज सुनेको थिएन। र तपाईँले पनि फोन गर्न सक्नुहुन्छ। हाम्रो रोहिणीजी पुरानो साथी हुनुहुन्छ, नयाँ साथीले पनि फोन गर्नुहोस् है। र नयाँ साथीले फोन गर्नुको लागि 4006533 र 4006534। तपाईँ जापान, त्यसै गरी हाम्रो बेला बेला चाडपर्वको बेला विशेष त युएसबाट पनि फोन गर्नुहुन्छ, युकेबाट पनि फोन गर्नुहुन्छ, जापानबाट पनि गर्नुहुन्छ होइन, कोरियाबाट पनि गर्नुहुन्छ। विशेष गरी हामीलाई साउदी अरब, त्यसै गरी दुबई, कतार, मलेसिया, आबुधाबी लगायतका ठाउँबाट धेरै फोन गर्नुहुन्छ साथीहरूले, किनकि उहाँहरूको प्राय शुक्रबार आइतबार यस्तो बेलामा उहाँहरूको छुट्टी हुने गर्छ। त्यही भएर उहाँले छुट्टी मनाउनुहुन्छ आफ्नो घर परिवारसँग कुराकानी गरेर, हामीसँग कुराकानी गरेर। एकदम खुसी लाग्छ तपाईँहरूसँग यसरी नै कुराकानी गर्न पाउँदा हामीलाई पनि। र तपाईँहरू फोन गर्दै गर्नुहोस्। अहिलेको लागि भने धेरै गन्थन मन्थन नगरी एउटा भाकातर्फ लागौँ, तपाईँलाई एउटा भाकाबाटै स्वागत गर्छौँ। त्यसपछि हामी फेरि पनि तपाईँसँग कुराकानी गर्नको लागि आउनेछौँ। फोन गर्नुहोस्, त्यसै गरी एसएमएस गर्नुहोस् र स्काइप आइडी रहेको छ प्रत्यक्ष कुराकानीको लागि उकाली ओह्राली इमेज। हजुर, आजको लागि पहिलो विश्राम रहेको थियो। फेरि पनि धेरै धेरै स्वागत छ हाम्रो सम्पूर्ण साथीहरूलाई, नेपालमा रहनुभएको, त्यसै गरी विदेशमा रहनुभएको सबै साथीलाई। र विदेशमा रहनुभएका साथीहरूले फोन गर्न सक्नुहुन्छ बारम्बार, अघि मैले भनिसकेको छु र हाम्रो साथीलाई थाहा छँदैछ कसरी फोन गर्नुपर्छ। म्यासेज पनि धेरै गर्नुभएको छ, तर आज हामीले म्यासेज लिन पाएका छैनौँ है। र अहिलेको लागि भने स्काइपमा कोही साथी हुनुहुन्छ अरे, उहाँसँग कुराकानी गरौँ। नमस्कार।
नमस्कार।
नमस्कार, को बोल्नुभयो, कहाँबाट?
अबुधाबी दुबईबाट चेतबहादुर थापा।
आबुधाबी दुबईबाट को बोल्दै हुनुहुन्छ?
चेतबहादुर थापा।
टेक बहादुर देव भन्नुभएको?
चेतबहादुर।
शेर?
हजुर।
आबुधाबी दुबईबाट शेरबहादुरजी बोल्दै हुनुहुन्छ। तपाईँको हालखबर के छ? तपाईँको फोटो देखाएको छैन मैले है, कता हुनुहुन्छ?
खै फोटो त यहाँबाट त गइरहेको छ त।
र सानो आइरहेछ, सानो के देखिरहेछ, तर तपाईँको अनुहार चाहिँ देखिएको छैन, टाढाबाट रहेछ, बल्ल देखेँ ल।
हजुर को बोल्नुभएको? ल देख्नुभयो?
अह, सेतो कपडा लाउनु भएको छ, टाढाबाट बल्ल देखेँ ल।
हजुर को बोल्नुभएको?
म को बोल्नु भएको?
हजुर
मेरो पनि परिचय लिन थाल्नुभयो?
होइन, पहिला एकचोटि त हजुरसँग बोले जस्तो लागेको थियो, हो कि जस्तो लाग्यो।
होइन, ल ठिक छ। मेरो नाम अब पार्वती हो भन्छन् क्यारे है,
ए पार्वतीजी, हजुर हजुर।
अनि चिन्नुहुन्छ
म हजुरसँग एकचोटि कुरा भएको थियो पहिले।
हो र? ल त्यसो मैले भुलेछु है, अब चाहिँ सम्झिन्छु हामी शेरबहादुरजीलाई।
हजुर
अनि के छ तपाईँको हालखबर सुनाउनुहोस्।
मेरो ठिकै छ पार्वती, ड्युटीमा बसिरहेको छु।
ड्युटीमा हुनुहुन्छ?
हजुर।
ए हो र, आज छुट्टी छैन शुक्रबार?
हाम्रो त कहिले पनि छुट्टी हुँदैन नि।
त्यस्तो कहिले छुट्टी नहुने पनि हुन्छ त?
होइन, हाम्रो रेगुलरै ड्युटी हुन्छ दिनदिनै।
रेगुलर हुन्छ? त्यसो भए थोरै थोरै हुन्छ होला नि त, बिहान बेलुका अब कति बेला यसो भनेर रेस्ट हुन्छ होला धेरै, त्यसो भए होइन, छुट्टी नभए?
हुँदैन, 8 घन्टा गरिदिन्छ।
8 घन्टा हो? ल ठिकै छ, 8 घन्टा पनि त्यति धेरै त होइन नि है, अब काम गरेपछि त।
होइन होइन, धेरै।
जस कामकाज राम्रो चलिरहेछ। कति भयो साउदी अरब के अरे आबुधाबी जानुभएको? योभन्दा पहिला कतिचोटि जानुभयो?
ए 9 वर्ष भइसक्यो।
9 वर्ष। उतै घर बनाउनु भयो त छैन नि है?
घर त बनाएको छ, तर अरूकै घरमा आफ्नो चाहिँ छैन, नेपालतिरै हो।
ए नेपालतिरै बनाउनु भएको छ। नेपाल कतातिर बनाउनु भएको छ त?
चितवनमा।
चितवनमा? चितवनमा भन्नुभएको?
हजुर हजुर, चितवनमा।
ल त्यसो भए चितवनमा घर छ मलाई के को डर छ भन्ने डायलग त फेमसै छ नि त होइन?
त्यसै भन्नु पऱ्यो।
हौ नि, अब जे आफ्नो घर जहाँ छ त्यहीँ राम्रो, त्यहीँ अब त्यहीँ ठुलो होइन?
हजुर।
ल ठिक छ। अनि आज केही सुनाउन मन छ त हाम्रो शेरजीलाई?
ओ मलाई त गीत त आउँदैन नि त।
आउँदैन? नाच्न आउँछ
नाच्न त आउँथ्यो, अब यहाँ ड्युटीमा छ, नाच्नु मिल्दैन,
फेरि है? लाज हुन्छ लाज।
गाह्रो छ।
अरू साथीभाइहरू हुनुहुन्छ?
साथीहरू कोही पनि छैन अहिले।
कोही हुनुहुन्न?
हजुर।
ल ठिक छ। अब को कोलाई सम्झिनुहुन्छ?
अब
घर परिवार साथीभाइलाई सम्झिनुहोस् न त कार्यक्रममा फोन गरेको बेलामा टक्क लाएर है।
अब यी पार्वतीजीलाई
धन्यवाद।
तर मेरो घर परिवार आज पनि अब घरतिर कुरा भएको थियो, आमाहरूसँग भाइहरूसँग सबैलाई सम्झिन चाहन्छु। विशेष गरी इमेज टेलिभिजन हेर्ने दर्शक श्रोताहरूलाई मलाई केदार थापा भनेर चिन्ने नचिन्ने सबैलाई
हजुर
चाहन्छु। त्यही हो।
ल शेरजी फेरि पनि फोन गर्नुहोस् ल।
मेरो नाम शेरजी होइन, मेरो नाम चेतबहादुर थापा।
टेक। ल आजलाई छुट्यो, तपाईँको नाम बिगारी जस्तो लाग्यो है। अब उहाँसँग कुराकानी त रमाइलोसँग भयो, राम्रोसँग भयो, उहाँको आवाज पनि राम्रोसँग बुझ्यो, तर मान्छे चाहिँ अलिक देख्न नपाइने रहेछ है, सानो सानो देखिएको थियो। र तपाईँहरूले पनि फोन गर्दै गर्नु साथी। र फोन नम्बर रहेको छ 4006533 4006534। त्यसै गरी हामीलाई तपाईँले उकाली ओह्रालीको पेजमा, फेसबुक पेजमा गएर म्यासेजहरू पनि इनबक्स गर्न सक्नुहुन्छ। र त्यसै गरी स्काइप आइडी रहेको छ उकाली ओह्राली इमेज। तपाईँले हामीलाई प्रत्यक्ष कुराकानीको लागि उकाली ओह्राली इमेजमा गएर फोन गर्न सक्नुहुन्छ। र अहिले त अब जमाना धेरै सजिलो भइसकेको छ, आफ्नै हातमा मोबाइल भएपछि होइन, टिभी पनि आफैसँग र समाचार पत्र पत्रिका पनि आफैसँग, सबै कुरा आफै, सबै अधिकार आफैसँग छ। त्यही भएर अधिकार त छ, तर अधिकारलाई कसरी कहाँसम्म प्रयोग गर्ने भन्ने कुरा आफ्नो हातमा रहन्छ है। ठिकै छ, धेरै सजिलो भइरहेछ अहिले पछिल्लो समय यताउता सामाजिक सञ्जालहरूले गर्दाखेरि। र अब भने हामी कार्यक्रममा एउटा के भन्नुभएको छ भित्रबाट है, ल ठिक छ, कार्यक्रममा साथीसँग कुराकानी गर्छौँ, त्यसै गरी रमाइला भाकाहरू पनि राख्छौँ। अहिलेको लागि भने भाका नै राख्ने बेला भएको छ अरे। उहाँ हामी तपाईँहरूको माझमा तपाईँहरूलाई एउटा भाका राख्छौँ, त्यसपछि हामी फेरि पनि कुराकानी गर्नको लागि कार्यक्रममा जोडिने नै छौँ। फोन गर्दै गर्नुहोला, एसएमएस गर्दै गर्नुहोला, स्काइपमा पनि प्रत्यक्ष कुराकानीको लागि प्रयास गर्दै गर्नुहोला। रामजी खान, निता पुनमगर, त्यसै गरी मिना गर्बुजाको आवाजमा रहेको थियो भुरुरु पुतली तिरिरी मुरली मायालाई नदेख्दा आउँछ मन उरली, निकै मिठो भाका रहेको थियो। र कार्यक्रममा तपाईँले हामीलाई साथ दिइराख्नु भएको छ होला। नेपालमा रहनुभएका साथीहरूले, विदेशमा हुनुभएका साथीहरूले हामीलाई फोन गरेर साथ दिइराख्नु भएको छ, कार्यक्रममा सहभागिता जनाएर साथ दिइराख्नु भएको छ। अहिलेको लागि त्यही क्रमलाई अगाडि बढाउनको लागि एकजना साथी आइसक्नु भएको छ, स्काइपमा हुनुहुन्छ अरे, उहाँसँग कुराकानी गरौँ। नमस्कार। हेलो,
हेलो नमस्कार दिदी, नमस्कार।
नमस्कार। वाह, कस्तो मजाले आवाज सुनिरहेको छ। कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर म उदय सिंह सुब्बा हो,
उदय सिंह सुब्बा। कहाँबाट?
साउदीबाट।
साउदीबाट उदयजी उदाउनु भएको छ। अनि के छ तपाईँको हालखबर सुनाउनुहोस्,
हजुर
तपाईँको बारेमा सुनाउनुहोस् ल।
एकदम ठिकठाक छ, ठिकठाक छ भनौँ।
ठिकठाकमै सीमित हो कि अरू केही छ सुनाउनु पर्ने नयाँ नौलो हामीलाई केही सुनाउनु, सुन्न मन छ हामीलाई?
जे होस् सर, हजुरहरूको अब कार्यक्रम धेरै राम्रो छ, त्यही भए पनि यसो हप्तामा अब एकचोटि भए पनि यसो कुरा गर्दाखेरि चाहिँ अब नेपाली अब कल्चरहरूलाई, नेपाली संस्कारहरूलाई किनकि अब भुल्नु त भएन होइन, आफ्नै देशको कल्चरहरू राम्रो हो, त्यही भएर चाहिँ हामीले चाहिँ यहाँबाट फोन गरिन्छ हजुरहरू।
हजुर हो र ल, यसको लागि धेरै धेरै धन्यवाद, त्यसरी सम्मान स्वरूप हामीलाई सम्झिनु भएकोमा है।
हजुर अनि एउटा हजुरहरूलाई एउटा कुरा राख्नु मन पर्यो मैले।
पक्कै पनि हाम्रो राख्नुहोस् न, राख्नुहोस् ल।
किनकि यो हजुरहरूको कुनै एउटा कार्यक्रमहरू त्यस्तोहरू कुनै एउटा बसहरू यस्तो कार्यक्रमहरू चाहिँ हामीले पनि यस्तो स्काइपबाट चाहिँ त्यो कार्यक्रममा पनि हामीले यहाँ विदेशबाट चाहिँ सहभागी ल्याउनु पाउँदाखेरि चाहिँ धेरै खुसी हुने थियो, धेरै राम्रो हुने थियो है। यस्तो कुनै एउटा कार्यक्रमहरूमा होइन, त्यस्तो समापनहरूको एउटा कार्यक्रममा हामीले पनि यहाँ विदेशबाट चाहिँ यसो चाहिँ जब पनि स्काइपमा चाहिँ कुनै प्रश्नहरू राख्नु सकिने भए चाहिँ राम्रो हुने थियो जस्तो लाग्छ मलाई।
हजुर, भनेपछि यसरी रमाइलो कुराकानी सँगसँगै तपाईँहरूले यसरी विदेशबाटै स्काइपमा मात्रै कार्यक्रम गर्ने भनेर खोज्नु भएको?
हजुर
ए हो र? त्यसको लागि हुन त अब शुक्रबारको दिन खास गरी स्काइपमै कुराकानी गर्न हामीले छुट्याएका छौँ होइन। तपाईँहरूले फोन गर्नुभयो भने यति नै काफी छ होइन।
हजुर
कहिलेकाहीँ फोन लाग्दैन होला, अब धेरैजना साथीहरूले कोसिस गरिराख्नु भएको हुन्छ होइन।
हजुर
अहिले त हामीले एसएमएस पनि लिइराखेका हुन्छौँ फेसबुक मार्फत होइन, धेरै सजिलो माध्यम रहेको छ अहिले।
हजुर हजुर हजुर
त्यसै गरी तपाईँले फोन गर्न सक्नुहुन्छ, अब केही लागेन उपाय भन्यो भने मजाले फोन गर्नु पनि सक्नुहुन्छ है। फोन लाग्छ, फोन नम्बर तपाईँहरूलाई थाहा छँदैछ।
हजुर
त्यसै गरी अब सजिलो माध्यम त्यही हो, फेसबुक मार्फत तपाईँले हामीलाई एसएमएस गर्न सक्नुहुन्छ र छँदैछ यो
हजुर अँ हजुर हजुर। अब हजुर, अब सम्झी सोध्ने त अब थुप्रै हुन्छ।
हामीले स्काइप आइडी के अरे स्काइप आइडी दिइराखेका हुन्छौँ। स्काइप मार्फत तपाईँ कुराकानी गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, जस्तै आज गरिराख्नु भएको छ। अब तपाईँलाई केही भन्न मन छ, केही सुनाउन मन छ, रमाइलो गर्न मन छ भने गर्न सक्नुहुन्छ है।
हजुर,
आज केही सुनाउनुहुन्छ हाम्रो उदयजीले?
आज खै आज नसुनाउँ होला अब।
नसुनाउने?
हजुर हजुर, ए यसो अब भन्नु अब के भने सबै भनिसकियो होइन।
अरू केही भन्न मन छ त? हो
हजुरहरू यो जब पनि एउटा कार्यक्रमहरू जे होस् हामीलाई विदेशमा बसेर पनि यसो हेर्नलाई सजिलो, किनकि हामीले हप्ताभरि जति दुःख गरेको हुन्छौँ होइन, त्यो दुःखको एउटा महसुसहरू हाम्रो यसो बिसाउने महसुस हुन्छ होइन, त्यही खुसी लाग्यो हजुरहरूसँग जे होस्।
हजुर, हो नि त। हामीले शुक्रबार तपाईँले हामीलाई विशेष गरी सम्झिन सक्नुहुन्छ नि त उदयजी, तपाईँकै लागि छुट्याएका छौँ है। स्काइप यदि तपाईँहरूले हामीलाई
हजुर, हिजो निकै दिन। हजुर,
सकेसम्म हामी स्काइपमै साथीहरूलाई कुराकानी गर्ने प्रयास गरिराखेका हुन्छौँ, त्यसको अलावा फेसबुक म्यासेजहरू लिइराखेका हुन्छौँ होइन।
अनि हजुर, अनि हजुरहरूको निकै दिन जति स्क्याप बन्द थियो त पहिला पहिला।
तपाईँले फोन गर्न सक्नुहुन्छ। बन्द थियो बिचमा अलिकति हाम्रो प्रविधिक तलमाथि, अब हामीले घर पनि सारेका थियौँ नि त त्यति बेला, घर नयाँ घर बनाएको थियौँ त्यति बेला अलिकति गडबड भइरहेको थियो।
ए
अहिले त अब सुचारू भइसकेको छ, मजाले तपाईँले हामीलाई सम्झिन सक्नुहुन्छ है।
हजुर हजुर
अनि यदि तपाईँको अरू साथीहरूले थाहा पाउनु भएको छैन पनि भन्न सक्नुहुन्छ, ल उकाली ओह्रालीमा अब त स्काइपमा फोन गर्न मिल्छ है, पहिला बन्द भएको थियो अब त गर्न मिल्छ भनेर पनि भनिदिनु होला है।
हजुर, साथीहरूलाई सबैलाई भनिदिनु पर्ला नि अब।
भनिदिनुहोस् ल साथी, यदि साथीहरूले थाहा पाउनु भएको छैन भने मेरो अनुरोध छ उहाँ साथीहरूलाई पनि भनिदिनुहोस् ल।
हजुर, अनि सबैलाई भनिदिनु पऱ्यो नि, यसो साथीहरूलाई सूचना त दिनु पऱ्यो ल आजभोलि स्काइप खुल्ला गरेको रहेछ के अरे भनेर चाहिँ।
ल हो नि त, आज कुराकानी भयो हाम्रो उदयजीसँग, जस हामीलाई माया गर्नुहुँदो रहेछ, हेर्नु हुँदो रहेछ भन्ने कुरा थाहा भयो होइन। र तपाईँको घर चाहिँ कता पर्छ नेपालमा?
हजुर, मेरो घर मोरङतिर हो। हजुर
मोरङ हो।
हजुर,
भनेपछि कति भएको छ अहिले साउदी जानु भएको मोरङबाट नेपालबाट?
ए भयो, यहाँ बसेको त धेरै 16-17 वर्ष नै भइसक्यो।
भरे अहिले पछिल्लो समय कति भयो उता जानु भएको?
अहिले चाहिँ 2 साल भयो यहाँनिर।
कति भन्नुभयो?
यहाँ अहिले आएको 2 साल भयो, तर यहाँ बसेको चाहिँ धेरै भयो, 17 वर्ष नै भइसक्यो।
ए 2 साल भन्नुभएको। अब कहिले फर्किनुहुन्छ?
हजुर, अब कन्ट्याक्ट पुग्यो के अरे, अब फर्किनु पर्ला अब चाहिँ।
ल ल, फर्के पनि अब नेपाल आए पनि हामीलाई सम्झिनुहोस् ल, मोरङबाट म त फोन गर्नुहोस् है, मोरङबाट म त नेपाल आइसकेँ भनेर ल।
हजुर हजुर, अनि सायद तपाईँहरूको त्यो हजुरहरूको कार्यक्रममा यहाँबाट फर्केर हामीहरू त्यहाँनिर आउन सकिन्छ होला।
आउन मिल्छ, किन नमिल्नु र है?
हजुर, कस्तो होला कार्यक्रम, कस्तो गरी होला त्यहाँ चलाउने के होला भन्ने लाग्छ कि हामीलाई।
हो र? ल ल, आउनुहोस् न त, मौका मिले भेटौँला है, आउनुहोस्।
हजुर हजुर,
ल उदयजी, आज अब घर परिवारलाई सम्झिनुहोस्, अन्तिममा जाने बेला भइसक्यो हाम्रो अब।
ल त हजुर, सर्वप्रथम त हजुरलाई त्यहाँनिर सम्झिन चाहन्छु र फोन उठाउने हाम्रो सरलाई, हाम्रो सबै क्यामेराम्यान त्यहाँ दाईहरूलाई होइन, हाम्रो सबै काम गर्नुहुने त्यहाँ इमेजको सब काम गर्नु टेक्निकल साथीहरूलाई र सबजनालाई सम्झिन चाहन्छु।
हजुर हजुर हजुर, अह
अनि जब पनि मेरो उतातिर हेटौरातिर हुनुभएको मेरो परिवारहरूलाई, मेरो बुवा मम्मी उहाँ मरौमा हुनुभएकोहरूलाई र सबैहरूलाई सम्झिन चाहन्छु भन्दै म आजलाई बिदा माग्न चाहन्छु। नमस्कार।
ल उदयजी खुसी रहनु होला, फेरि पनि हामीलाई सम्झिनु होला। आजको लागि छुट्टिन्छौँ, नमस्कार है त।
हजुर।
हजुर उदयजी हुनुहुन्थ्यो, हामीलाई साउदी अरबबाट फोन गर्नुभएको थियो र साउदी अरबको कुरा गर्दा गर्दै साउदी अरबबाट फोन गरिराख्नु भएको छ। त्यसरी अब एकछिनमा जापानबाट पनि गर्नुहुन्छ, कोरियाबाट पनि गर्नुहुन्छ, अन्य देशबाट पनि गर्नुहुन्छ यदि हामीलाई साथीहरूले फलो गर्नुहुन्छ भने। अहिलेको लागि पनि एउटा भाकातर्फ नै लाग्छौँ, धेरै कुराकानी गर्दा साथीहरूलाई फेरि बोर पनि लाग्न सक्छ, भाका राख्छौँ। त्यसपछि हामी फेरि पनि आउँछौँ तपाईँसँग रमाइलो गर्नको लागि। प्रयास गर्दै गर्नुहोला हामीलाई स्काइपमा फोन गर्नको लागि। हजुर आजको लागि अन्तिम विश्राम रहेको थियो हाम्रो लागि र कार्यक्रम उकाली ओह्रालीमा फेरि पनि धेरै धेरै स्वागत छ हाम्रो सम्पूर्ण दर्शक साथीहरूलाई र स्वदेश तथा विदेशमा रहनुभएका र आज विदेशमा रहनुभएका साथीहरूसँग विशेष कुराकानी गरिराखेका छौँ। अहिलेको लागि पनि स्काइपमा कोही साथी हुनुहुन्छ र धेरै समय छैन, त्यही भएर फटाफट उहाँसँग कुराकानी गर्छौँ। नमस्कार। हेलो नमस्कार, को बोल्नुभयो कहाँबाट?
हजुर दिजु नमस्कार। हजुर मलेसियादेखि पुरानै आवाज भनौँ कमल समर्पण।
ओहो कमलजी, के छ हाल खबर?
हजुर एकदमै ठिक छ। अनि हजुरहरूको सुनाउनुहोस्, धेरै पछि कुरा भयो, एकदम खुसी लागिरहेको छ। अनि हजुरहरूको हालखबर सुनाउनु।
तपाईँलाई मात्र खुसी लागेको हो? मलाई पनि लाग्छ नि।
हजुर
मलाई नि खुसी लागिरहेछ।
हजुर एकदमै खुसी लागिरहेको छ। जे धेरै अनि एक महिनाको अन्तरालपछि कुरा भयो, एकदम खुसी लागिरहेको।
हो ल ठिक छ। कमलजीको चाहिँ के छ अरू नयाँ खबर?
मेरो पनि सबै ठिकै छ भन्दा हुन्छ है दिजु, एकदमै ठिक छ। तर म तपाईँको आवाज एकदमै कम मात्रामा सुनिरहेको छु, खै किन हो?
हो र बेसरी कराम म?
एकदमै ठिक छ। अलि कराउने हो कि?
अँ ल कराउँछु ल। अनि तपाईँ घर चाहिँ रोल्पा भन्नुभएको है?
हजुर एकदमै, हजुर हजुर
एकदमै एकदमै। ल रोल्पाको मान्छेले मिठो गीत गाउँछन् अरे है?
हजुर। गीत त त्यस्तो मिठो चाहिँ होइन, त्यही यस्तो हल्का कहिले काहीँ टाइम पास होइन, बस्ती पियालो चाहिँ हुन्थ्यो, तर चाहिँ आज चाहिँ नगाउँला है दिजु। अनि हल्का अनि घाँटीमा प्रब्लम छ, टाउको दुखिरहेको छ, आज चाहिँ नगाउँला।
नगाम। ओहो पहिले कुरा काट्नु भएको हेर न कमलजीले। कमलजी बाठो हुनुहुँदो रहेछ, पहिले कुरा काट्नु भयो है।
आगामी दिनहरूमा गाउँला नि।
ल ल ठिक छ, धेरै कर्का पनि गर्नु हुँदैन मान्छेलाई होइन?
होइन त्यो कर त्यस्तो होइन दिजु है, तपाईँहरूले भन्नुभयो एकदमै खुसी हो, एकदम खुसी कुरा, तर अलिकति मसँग चाहिँ आज हल्का घाँटीमा प्रब्लम भइरहेको छ, अनि त्यो भएर चाहिँ आगामी दिनहरूमा गाउँला तपाईँहरूले म गीत पक्कै सुनाउने छु, राम्रो नराम्रो जस्तो भए पनि भन्ने कुरा कि।
अँ ल ल ठिक छ ठिक छ कमलजी, त्यति धेरै भन्नु पर्दैन। मैले अब यसो रमाइलो कुराकानी गर्न खोजे मात्रै हो, रमाइलो। अब तपाईँलाई गीत गाउन मन छ भने गाउनुहोस् होइन, अब अर्को दिन गाउँछु भन्नुहुन्छ भने ठिकै छ।
ल ल भइहाल्छ दिजु, आगामी दिनहरूमा गाउँला। अनि तपाईँहरूसँग कुरो नभएको धेरै भएको थियो, आज कुरो हो, त्यही एकदमै खुसी लागिरहेछ। अब गाउनै नसकेला जस्तो छ यो खुसीले गर्दा, त्यो भएर तपाईँहरूमा गाउँला।
ल ल हुन्छ, ल अब त्यही भन्नुभयो है त। ल यति भयो पुग्छ आजलाई, यति खुसी भए पुग्छ, रमाइलो अर्को दिन गरौँला। अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। आफ्नो साथीभाइ आफन्त रोल्पामा रहनुभएको सबैलाई सम्झिनुहोस् ल।
ल ल सर्वप्रथम त अनि इमेज च्यानल होल युनिटलाई, विशेष गरी तपाईँलाई धेरै दिनदेखि कुरो भयो, तपाईँलाई सम्झन चाहन्छु। र त्यसै गरी अब सबैको नाम ल्याउँदाखेरि चाहिँ नाम साथीहरू छुट्न सक्नुहुन्छ, जसले यति बेला इमेज च्यानल हेरिराख्नु भएको छ उहाँहरू र अनि मलाई कमल भनेर अर्थात् मगर समरण भनेर चिन्ने सम्पूर्णको लागि अवश्य इमेज च्यानल मार्फत देखिने भिजुअल्स तपाईँहरूले सम्पूर्ण देख्न चाहन्छु। हस्त दिजु, बाई।
हस् नमस्कार कमलजी। हजुर कमल समर्पण हुनुहुन्थ्यो, हामीलाई फोन गर्नुभएको थियो साउदीबाट हो। र आजको लागि सबै साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु जो जसले हामीलाई फोन गर्नुभयो, कार्यक्रममा सहभागिता जनाउनु भयो। कमलजी हुनुहुन्थ्यो, उदयजी हुनुहुन्थ्यो, त्यसै गरी हाम्रो रोहिणीजी हुनुहुन्थ्यो, विदेशबाट फोन गर्नुभएको थियो। र त्यसै गरी हामीलाई उकाली ओह्रालीको पेज फेसबुक पेजमा म्यासेज गर्ने साथीलाई धेरै धेरै धन्यवाद। तपाईँका बाँकी म्यासेज हामी अर्को दिन प्रसारण गर्नेछौँ, चिन्ता नलिनुहोला। त्यसै गरी फोन प्रयास गर्ने सबै साथीलाई धेरै धेरै धन्यवाद। जहाँ जहाँबाट हामीलाई जसरी सम्झिनु भएको छ धेरै धेरै त्यसरी नै तपाईँलाई माया समर्पण गर्न चाहन्छु हाम्रो तर्फबाट पनि, उकाली ओह्रालीको तर्फबाट पनि। र नेपालमा हुनुभएको सबै साथी दर्शक साथीहरूलाई पनि धेरै धेरै धन्यवाद। अहिलेसम्म हामीलाई हेरेर साथ दिनुभयो त्यसको लागि। भोलि हामी आउँदैनौँ, भोलि विश्राम लिन्छौँ। तपाईँ पनि खुसी रहनुहोला।